बाबालाई ढालेर हाम्रो दाजुभाइले छोड्छ। 23 गतेको आन्दोलनमा यही सिजन गुरुङले पानी यस्तो बाँड्दै थियो, अङ्कल अङ्कल नयाँ पुस्ता चाहियो कि पुरानो पुस्ता चाहियो? होइन बाबु, नयाँ पुस्ता चाहियो। गयो बालनले सिंहदरबार जलाउनु, राजदरबार जलाउनु, भत्काउनु
ए भनेपछि बालनले जलाएको सिंहदरबार होइन?
हो।
आन्दोलनमा हेर्नुहोस् त, बालेन शाह चाहिँ घरबाट निस्किनु भएको थिएन, तपाईँले जलाउनु भयो।
अहिले पनि निस्किँदैन। यसलाई आमा जन्मा छ भने आओस् न रोडमा, किन महलमा बसेछ? हामी ऊ आइरहेछ, पानी बोकिरहेछ, खाइरहेछ, हामी दाजुभाइसँग छ।
अस्ति चितवन त पुग्यो नि त, चितवन त पुग्यो नि त बालेन शाह।
कहाँ यो लुट्नको लागि चितवनमा गयो रविको पैसा बाँड्नुलाई। हामीलाई बास चाहियो, अरू हामीलाई
बास त दिइराखेको छ त।
बास दिइरहेछ। तेरै घरमा गएर बसेछ रे।
सरकारको हो त नि।
सरकारको देखाउन लाल पुस्ता जाऊ जाऊ,
घर जग्गा जमिन चाहिएन।
जग्गा जमिन चाहिन्छ चाहिँदैन तिमीले दिन्छ।
सरकारले
किन हामी आन्दोलनमा आएछ? किन आन्दोलन? हामी बाबालाई तह लगाएरै छोड्छु,
भनेपछि बालेन सरकार ढलाउन तयार हुनुहुन्छ तपाईँ?
तयार छु, हाम्रो सबै दाजुभाइले तयार छ।
बाजेले अघि यहाँ भाषण गर्दै गर्दा ताली बजाउनु भएको थियो हाँसेर,
किन हामी बचाउँदैन?
किन हाँस्नु भएको बाजे?
यो बालन चोर हो भनेर हामी यो देशबाट
प्रधानमन्त्री बालेन शाह चोर हो।
चोर त हो त, के चोरे छैन।
के चोर्यो तपाईँको?
रवि लामिछाने यो दुईटैले पैसा।
ल पानी खानु।
मुवा, तपाईँलाई सम्पूर्ण मिडियामा एकमुष्ट रूपमा स्वागत छ।
स्वागत छ बाबु।
मुवा, के छ तपाईँको अवस्था, के छ?
हाम्रो अवस्था यहाँ हाम्रो दाजुभाइले कराइरहेछ, सुनेको छैन, कान छ कि छैन?
हजुर, सुनेछ।
सुनेछ भने हामीलाई त्यही अवस्था छ।
तपाईँ पनि आए
अहिले हामी रोडमै बसेको छु।
रोडमा बस्नु होल्डिङ सेन्टरमा हुनुहुन्न।
म किन जाने होल्डिङ सेन्टरमा? यो नक्कली होल्डिङ सेन्टर।
तपाईँले अलि अगाडि भन्नुभएको थियो नि, सरकारले पठाएको महलमा बस्दैन, होटलमा बस्दैन भन्नुभएको थियो।
म जाँदैन होल्डिङ सेन्टरमा, जाली नै हो।
भत्किसकेपछि कहाँ जानुभयो?
कहाँ कहाँ गए पनि म रोडमै छु,
जुन बेला तपाईँको होल्डिङ सेन्टर जानु भएन,
म जाँदैन। किन जानु पर्यो होल्डिङ सेन्टरमा?
कहाँ बस्दै हुनुहुन्छ?
यो होल्डिङ सेन्टर यसको नाटक नै हो, हामी रोडमै हो। रोडमा छु कि हामी महलमा छु त्यो भन त।
तर आज त सुकुम्बासीहरूलाई उठाएर सरकारले होल्डिङ सेन्टरमा लग्यो नि त।
हो, यो छेक्नको लागि हाम्रो सबै दाजुभाइ आएको छ। यो बाबालाई ढालेर हाम्रो दाजुभाइले छोड्छ।
त्यसो भए बालेनलाई ढालेर कुन सरकार ल्याउनु तपाईँले?
गफ गर्नुभयो क्या के?
त्यसो भए
हामीले ल्याउँछु, हाम्रै दाजुभाइले, हामीले सुकुम्बासी नै ढालिन्छ।
सुकुम्बासीबाटै सरकार बनाउनुहुन्छ?
अब बनाउँछु त्यो त बेला जेन्जीबाट नि बनेको होइन, कोही माओवादीको मान्छे हो कि के को हो?
तपाईँ त माओवादीको मान्छे रे भनेर ट्याङ्गाएको छ।
जब 23 गतेको आन्दोलनमा यही सिजन गुरुङले पानी यस्तो बाँड्दै थियो, अङ्कल अङ्कल नयाँ पुस्ता चाहियो कि पुरानो पुस्ता चाहियो? होइन बाबु, नयाँ पुस्ता चाहियो। गयो बालनले सिंहदरबार जलाउनु, राजदरबार जलाउनु, भत्काउनु
ए भनेपछि बालनले जलाएको सिंहदरबार होइन?
हो।
अस्तिको आन्दोलनमा हेर्नुहोस् त, बालेन शाह चाहिँ घरबाट निस्किनु भएको थिएन, तपाईँले जलाउनु भयो।
अहिले पनि निस्किँदैन। यसलाई आमा जन्मा छ भने आओस् न रोडमा, किन महलमा बसेछ? हामी ऊ आइरहेछ, पानी बोकिरहेछ, खाइरहेछ, हामी दाजुभाइसँग छ।
अस्ति चितवन त पुग्यो नि त, चितवन त पुग्यो नि त बालेन शाह।
कहाँ यो लुट्नको लागि चितवनमा गयो रविको पैसा बाँड्नुलाई,
रविको पैसा बाँड्न बालेन गए,
गयो। 77 जिल्लामा बाँड्नु गएको छ, दुइटै चोर।
महाधिवेशनमा गएको काम के
के को पैसा बाँड्नु,
रविसँग दिएको पैसा छ रविसँग?
पैसा नभए यो हाम्रै दाजुभाइको ठगेको लुटेको पैसा छ, अनि सबैले बाँडेछ दुइटैले।
कोसँग?
अब भन्नुहोस् ठ्याक्कै तपाईँले कति आना जग्गा चाहियो त्यसो भए?
हामीलाई बास चाहियो, अरू हामीलाई
बास त दिइराखेको छ त।
बास दिइरहेछ। तेरै घरमा गएर बसेछ रे, बास दिएछ। हामी भन्दैछु रोडमा छु हामी।
अनि तपाईँलाई बास दिँदा दिँदा किन फेरि रोडमा सुत्नु भयो त?
म किन यो नक्कली हन्टर सेन्टर हो, यसले भनेकै थियो डोजर मुनि हामी छाती थाप्ने हो, यही रविले भन्थ्यो। नागरिकलाई विहीन हुनु दिँदैन, सबैलाई हामी दिन्छौँ।
तपाईँलाई अब व्यवस्थापन गरेर अब छाती थापेको बदला लिइहाल्छन् बाबा।
यो असारको तेस्रो हप्तामा बालेन सरकारले सुकुम्बासीलाई लाल पूर्जा बाँड्ने रे।
उयो बालनलाई साउनमा बालनलाई राजीनामा देऊ भनेर हामी भनिरहेको।
ए राजीनामा दिनु पर्यो।
राजीनामा दिनु पर्यो बालेनले। को आउँछ राजीनामा बालेन?
यो हाम्रै सुकै छोराछोरी आउँछ।
तपाईँ प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ?
म किन प्रधानमन्त्री बन्नु? म भिखारी भएर प्रधानमन्त्री बन्नु सुहाउँछ?
बालेन बनेकै छ नि त त्यसो भए।
बालन छ भने बालनलाई पनि राजीनामा दिनै पर्छ।
बालेनले राजीनामा
भोट दिएर बनाउनु भएको
म किन दिने यस्तो चोरहरूलाई?
हेर्नुहोस् त बुवा, तपाईँ अब अहिले रोडमा हुनुहुन्छ, बालेन शाहसँग मिलेको भए त तपाईँलाई व्यवस्था हुन्छ।
म कहिले मिलिँदैन, म दाजुभाइसँग हो नि।
अब सुन्नु न, मैले तपाईँले प्रचण्डलाई भोट दिएँ भन्नुहुन्छ, त्यसै प्रचण्डलाई प्रधानमन्त्री बनाउने हो?
म प्रचण्डलाई पनि हालिएन, म वैद्यमा थियो, म
तर तपाईँ प्रचण्डको मान्छे अरे नि त,
वैद्यमा
वैद्यमा हो, म वैद्यको
तपाईँ प्रचण्डको मान्छे अरे नि त होइन?
वैद्य मोहन वैद्यको।
प्रचण्डको होइन।
अब तपाईँलाई तपाईँको गाउँमा लाने रे बालेनले व्यवस्थापन गरेर,
मलाई किन चाहिएको छ? हामीले पनि देखेको छ जलेश्वरमा त्यस्तो घर नदेखेको होइन।
अनि तपाईँको गाउँमा लगेपछि नजाने तपाईँ?
म किन जाने? म रोडमा छु, म यति दाजु
तपाईँ सुकुम्बासी भन्नुहुन्छ, तर तपाईँहरू जस्ता धेरैको तराईमा जग्गा छ भन्ने कुरा आएको छ। तपाईँको कहीँ जग्गा छ छैन?
खोज्नु र खोज्नु, गएर खोज्नु छ भने मेरो नाममा छ भने खोज, छैन भने देऊ।
तपाईँको नाम किन खोज्ने? तपाईँको यहाँ बसेकोलाई उठाएपछि तपाईँ आफै त्यहाँ जानु होला भनेको, तर अटेर गएर बस्नु भन्ने कुरा छ।
म किन जाने? मैले अहिले रोडमै छु।
अब तपाईँलाई जग्गा
म किन जाने होल्डिङ सेन्टरमा?
चाहिँ
किन जाने? कसको बाउको होल्डिङ सेन्टर हो?
नेपाल सरकारले बनाएको होल्डिङ सेन्टर त जानु पर्यो होला नि त।
हामी पनि सरकार, नेपाल सरकारकै मान्छे हो हामी।
त्यही भएर त होल्डिङ सेन्टरमा जाऊ भनेको।
म जाँदैन।
तपाईँ कहाँ जानुहुन्छ त अब?
म यही रोडमै सुतिन्छु, रोडमै खान्छु। यो बालनकै हजुरकै नाममा यो जग्गा छ कि बालनको नाममा छ? मेरो नाममा छ।
कसको नाममा छ?
जसले बस्यो त्यसको नाउँमा, जसले घर बनायो त्यसको नाउँमा
के भन्नुहुन्छ, सरकारी जग्गामा पनि घर जसले घर बनायो त्यो आफ्नै हुन्छ, व्यक्तिको सरकारको हुन्छ।
हो। त्यो बेलामा हो भइरहेछ।
अनि त्यो जग्गा त सरकारको हो त।
सरकारको देखाउन लाल पूर्जा जाऊ जाऊ।
तपाईँहरूकोमा चाहिँ लाल पूर्जा छ त जग्गाको?
हामीले बसेको
खोइ तपाईँको लाल पूर्जा तपाईँको लाल।
हाम्रो लाल पूर्जा विद्युत हो। हाम्रो विद्युतबाट कट्टा गाडा बाबालाई पनि भन, तिमी पनि गएर कट्टा गाडा विद्युत हो।
त्यसो भए बालेनलाई चेतावनी दिनुहुन्छ तपाईँ?
मैले चेतावनी बारम्बार दिइरहेको छ, मेरो विद्युतबाट हाम्रो लगत कट्टा गर।
अब बालेन शाहलाई के भन्न चाहनुहुन्छ होला?
म भन्छु हाम्रो सुकुम्बासीबाट यो लगत कट्टा गर।
अनि घर जग्गा चाहिएन?
जग्गा जमिन चाहिन्छ चाहिँदैन, तिमीले दिन्छ। हामीलाई रोडै चाहिन्छ, हामीलाई चाहिएको
हजुर,
रोडमै बस्नु। अहिलेसम्म हामी बसिरहेको छ सरकारले भनेर।
अनि रोडमै ठिक छ भने अनि किन आन्दोलन गर्न आउनु भएको रोडमा?
हामीले किन हामी आन्दोलनमा आएछ?
नगर्दा हुँदैन।
किन आन्दोलन? हामी बाबालाई तह लगाएरै छोड्छु।
भनेपछि बालेन सरकार ढलाउन तयार हुनुहुन्छ तपाईँ?
तयार छु, हाम्रो सबै दाजुभाइले तयार छ।
बाजेले अघि यहाँ भाषण गर्दै गर्दा ताली बजाउनु भएको थियो हाँसेर,
किन हामी बचाउँदैन?
किन हाँस्नु भएको बाजे?
यो बालन चोर हो भनेर हामी यो देशबाट
प्रधानमन्त्री बालेन शाह चोर हो?
चोर त हो त,
के चोर्यो तपाईँको?
के चोरेछ त बालेनले?
के चोरे छैन। रवि लामिछाने र यो दुईटैले पैसा
कहाँको पैसा चोरेछ त?
कहाँको त्यो मलाई थाहा भएन। जेलमा कहाँको लखु जेलमा थिए कि थिएन?
लखु जेलमा त अरूले राखेको
अनि चोरेर गएको होइन नि त,
कसले राखेको थियो?
हटाएको हो।
हजुर नै राखेको थियो, हामीलाई चौका राख्नुलाई।
पुराना दलका नेताहरूले फसाएको भन्छ नि त।
ए फसाएको छ, हामीलाई ठिक छैन पुरानो दल, हामीलाई पनि फसाउनु पर्थ्यो।
अनि पुरानो दल सही हो त?
हामीले जान्दैन पुरा
एमाले र काङ्ग्रेसले फसाएको भन्ने आरोप छ नि त।
होइन, छैन कसैले आफै फसाएर फसिने, हामीलाई फसाउँछ।
रविलाई फसाएको होइन, रविले गल्ती नै गरेको हो।
हामीलाई फसाउन गल्ती गरेकै हो।
अनि मलाई एमाले काङ्ग्रेसले फसाए, म त्यसरी फन्दामा पर्छु भन्छ।
यसले त त्यो सफाइ लिनुको लागि जे पनि भन्नु सक्छ।
सबै पाइसक्यो त बुवा?
हजुर
पाइसक्यो त सबै त।
पाइसकेछ त भइहाल्यो नि फेरि।
ल पानी खानुहोस्।
भयो ल, भयो भयो, ल ल।
बुवा नमस्ते।
नमस्ते बाबु।
अब बुवासँग कुरा गर्नु पर्यो।
के कुरा गर्ने, बालनसँग कुरा गर्नु न।
अहिले बुवा कहाँ बस्दै आउनु भएको छ?
हजुर
हम त बानेश्वर।
अहिले चाहिँ कहाँ बस्दै आउनु भएको छ?
म यही रोडमै हो।
गीत गाउनु
अनि किन त यहाँ
रोडमै। किन अनि
एउटा गीत गाउनु
गर्ने तपाईँ यहाँ
एउटा गीत गाइदिनु रे।
मलाई गीत गाउनै आउँदैन,
नाच्न आउँछ हजुरलाई?
त बाइक लिएर छिटो आउनु न यहाँ।
मलाई नाच्नु पनि आउँदैन।
अनि के खानु भएको छ, कसरी बस्नु भएको छ सडकमा?
मैले भात खाएको छ, रोटी खाएको छ, के खानु?
अनि सडकमा बस्यो भन्नुहुन्छ, कसरी खानु भएको छ?
मैले ऊ झोलामा बालनको लागि हजुरको लागि पनि मैले पानी ल्याएको छ।
हजुर, छोराछोरीहरू कहाँ आउनुहुन्छ तपाईँको?
छोड्नु न, छोरा हुन्छ बुहारीको, छोरी हुन्छ ज्वाइँको, तिनी पनि रित्तै हुन्छ।
अनि अहिले त्यही सडकमा
बालनको पनि त्यस्तै अवस्था आउँछ होला, आउँछ आउँछ।
बालनको पनि त्यस्तै अवस्था हुन्छ।
बुवा तपाईँले सम्पूर्ण मिडियामा एकमुष्ट रूपमा स्वागत छ।
स्वागत छ बाबु।
बुवा के छ तपाईँको अवस्था के छ?
हाम्रो अवस्था यहाँ हाम्रो दाजुभाइले कराइरहेछ, सुनेको छैन, कान छ कि छैन?
हजुर सुनेछ।
सुनेछ भने हामीलाई त्यही अवस्था छ,
तपाईँ पनि आइपुग्नु पर्ने भएछ है सडकमा।
सडकमै हो।
किन आउनुभयो?
हाम्रो बास घाँस कवास शिक्षा रोजगार बालनले भनेकै थियो, रविले भनेकै थियो, यो नागरिक विहीन हुनु दिँदैन, डोजर मुनि हामी नै सुत्छौँ, रविले नि भनेकै थियो।
सरकारले त गर्छु भनिरहेको छ नि त बुवा, हतार किन गर्नुभएको त?
गर्छ भने कहिले कहिले गर्छ? भोक लागेछ हामीलाई अहिले, चाहे रोटी पकाऊ चाहे खोले पकाऊ।
सरकार बनेको 100 दिन भएको छैन, त्यति हतार गर्नु भएन नि त।
किन 13 दिनमा भनेको थियो गर्छु भनेर, हामीलाई 13 दिनमा गर्छु भनेर त्यही बालनले भनेको थियो। बालनको अफिसमा पनि हामी गएको।
अहिले पनि त बुवा तपाईँहरूलाई त जग्गा नमिलिन्जेलसम्म तपाईँहरूलाई 25,000 दिने, अनि तपाईँलाई जग्गा पनि हेरिरहेको छ नि त सरकारले। अनि यस्तो तातो घाममा किन दुःख गरेर आउनुभयो?
हामीलाई तातै घाम चाहिएको छ, शीतल के बालन जस्तो हामीलाई आइसी चाहिएको छैन। हामी मर्दको छोरा हो, हामीलाई तातै घाम पानी नै चाहिन्छ।
तपाईँले त यसरी सरकारलाई त असफल बनाउनु भयो। सरकारले काम,
असफल आज न भोलि हुन्छ, असफल हुन्छ हुन्छ ठोकेर अब हामी भनिरहेको, हामीले भनिरहेको जन्म दियो, एउटा दियो।
सरकार असफल हुन्छ। तपाईँहरूले जनमत दिनुभयो होइन? तपाईँहरूले भोट दिनुभयो, भोट दिनुभयो,
तपाईँले दिनु भएन रे नि त भोट।
कति वर्षको जनमत हुन्छ? 5 वर्षको। अनि 5 वर्षबाट बालनले ढलिन्छ कि ढलिँदैन?
फेरि बालेनलाई नै भोट हाल्छ अरे।
आउँछ भनेर त्यो सपना देख्नु होला।
बालेनको सरकार 20 वर्षसम्म चल्छ अरे।
ठिक छ, चल्छ भने हामीले पनि कहिले यही मेरमा उठाएर देखाऊ बालनले।
फेरि तपाईँहरूले भोट हालिहाल्नुहुन्छ। अनि के त?
हाल्छु त हाल्दैन, त्यो पछिको कुरो। लु भयो।
बाजे।